बसन्तपुरमा यति राम्रो ठाउँ छ भने मैले थाहै थिएन क्या, यति राम्रो ठाउँ पनि रहेछ।
फर्स्ट टाइम आएको हामी दुईजना, राम्रो देख्दो रहेछ।
यो धरहराको मोमोले चाहिँ यति नमिठो, यस्तो पनि बनाउ, यति ब्याड फिल पनि बनाउँछ भने मैले सोचेको थिइनँ कि यस्तो मोमो पनि बनाउनु थालेछ। ओ my God, यस्तो पनि बनाउने यार, अति गरेको के अहिले चाहिँ यस्तो मिठो हुने मोमो अहिले यस्तो बनाइदिने।
Hello everyone, welcome to my YouTube channel. आज चाहिँ म बसन्तपुर घुम्न आएको थिएँ। कहिलेकाहीँ चाहिँ मलाई चाहिँ के मात्र एक्लै नै कतै घुम्न जाउँ जस्तो लाग्छ, एक्लै कहीँ गएर अझ सुनसान ठाउँमा गएर बसौँ जस्तो लाग्छ। आज चाहिँ तर सुनसान भन्दा पनि यता बसन्तपुर चाहिँ आएँ, हल्लै हल्ला भए पनि अलिक टाढा जाउँ भनेर यता आएँ। अनि म चाहिँ खासै एक्लै बस्छु भनेर आएको थिएँ, अनि फेरि यसो साथीलाई फोन गरेको, आइज नि त भने, अनि साथी पनि आउँछु भने, अनि खुसी लागिरहेछ। म कस्तो झुकिरहेको के, म ठ्याक्कै मेरै साथी भनेर यसो नजिकै गएको त लास्टमा त अर्कै ठ्याक्कै मेरो साथी जस्तै मान्छे आइरहेको। अति हाँसो लागिरहेको मलाई, मास्क लगाइरहेको थिएँ, फेरि ठ्याक्कै हिँडाइ मान्छे एउटै के ठ्याक्कै मेरो साथी जस्तै। अनि मेरो बच्चैदेखिको साथी हो, त्यसलाई मैले चाहिँ जे कुरा नि उसलाई सेयर गरेको हुन्छु। अनि त्यही साथी चाहिँ आउँदैछ, हेरौँ के हुन्छ, अब भेट हुन्छ, त्यसपछि भेटिन्छ, गफ हुन्छ। अब बसन्तपुर आइसकेपछि यो ठाउँमा आएर झुम्का सुम्का अगेरा बगेरा किन्ने चाहिँ को को हुनुहुन्छ यहाँ? कति धेरैलाई चाहिँ मनपर्छ है यस्तो टाइपको झुम्काहरू यस्तोहरू, तर मलाई चाहिँ खासै इन्ट्रेस्ट त लाग्दैन यस्तो चाहिँ। एकछिन यहाँ साथीलाई कुरेर बसिराखेको छु म चाहिँ, एकछिन मात्रै। खासमा मैले यो च्यानल चाहिँ कुकिङ च्यानल चलाउँछु भनेर खोलेको च्यानल हो, तर खोइ किन किन मलाई आजभोलि कुकिङ भिडियोहरू चाहिँ राख्न त्यस्तो जाँगरै लागिरहेको छैन हौ, खोइ किन हो भिडियो बनाउने अल्छी लागिरहेको। अनि बाहिर आएको बेलामा भिडियोहरू चाहिँ भ्लगहरू चाहिँ हल्का सानोतिनो यसो बनाऊँ न भन्ने सोचले चाहिँ बनाइरहेको। हेरौँ के हुन्छ, अब कुकिङ चल्छ कि अब भ्लग चल्छ मेरो यो च्यानलमा। काम चर्को यार। फाइनल्ली साथी पनि आयो मेरो भुन्टु, हामी बच्चादेखिको साथी, मेरो हर दुःख सुखको साथी हो यो चाहिँ। हामी त्यति धेरै भेट चाहिँ हुँदैन है फेरि, हामी कति कति टाइममा भेट हुन्छ, वर्षमा एकचोटि जस्तै हो भेट्ने त। भेट्ने त त्यस्तै हो, तर पनि अनि भेट हुँदा चाहिँ अनि यसो दुःख सुख सेयर गऱ्यो, कुरा गऱ्यो, बस्यो। आज पनि भेट भएको छ, अब त्यस्तै हो।
हामी चाहिँ सुरुमा चाहिँ अनि यो कुमारी बस्ने, काठमाडौँको कुमारी बस्ने यो बिल्डिङ भवनमा हेर्न गयौँ। कुमारीजी चाहिँ यहीँ बस्नुहुन्छ, कुमारी म अनि भगवान् चाहिँ यहाँ बस्नुहुन्छ। अनि कहिलेकाहीँ चाहिँ बाहिर निस्किनुहुन्छ अरे, तर मैले चाहिँ बाहिर निस्केको अहिलेसम्म देखेको छैन। अनि त्यहाँ एकैछिन बसेर हेरेर अनि त्यसपछि चाहिँ हामी यहाँबाट फर्क्यौँ, यहीँबाट निस्किनुहुन्छ, हामी चाहिँ यहाँबाट फर्क्यौँ।
अब बसन्तपुर पनि आइपुगिसक्यौँ हामी। अब यहाँ एकछिन बस्छौँ, त्यसपछि खाजा खान जान्छौँ। कस्तो राम्रो लाग्छ नि यहाँ आउनलाई, कति आनन्द आउँछ नि।
यहाँ चाहिँ बसन्तपुरमा भैरव मन्दिर पनि छ, भैरवको मूर्ति पनि छ। यहाँ चाहिँ शनिबार आउने गर्छ, शनिबार र मङ्गलबार चाहिँ एकदमै भिड हुन्छ यहाँ चाहिँ, यहाँ पूजा गरिने गर्छ। यो मन्दिरको घन्टीहरूको साउन्ड अनि यो परिवार उडिरहेको, आएर खानिदिनु अनि यो भ्यूहरू हेर्नलाई यस्तो आनन्द आउँछ नि यहाँ चाहिँ।
के गरेर बसिरहेको छ नि, के गरेर बसिरहेको त्यस्तो घरमा? अब चाहिँ हामी यहाँ बस्यौँ एकछिन, यहाँ मजाले बस्यौँ, 2-3 घन्टा जति बस्यौँ होला हामी, गफ गऱ्यौँ बस्यौँ। अब चाहिँ भोक लागिसकेको छ, अब हामी खाजा खान जान्छौँ। कति राम्रो छ मेरो भुन्टु चाहिँ सिङ्गल हो है, सिङ्गल हो मेरो भुन्टु। कस्तो राम्रो छ कि तपाईँहरू पनि काठमाडौँतिर हुनुहुन्छ भने चाहिँ आउँदा हुन्छ बसन्तपुर चाहिँ घुम्नको लागि, एकदमै बेस्ट छ, राम्रो छ। कस्तो खतरा देख्छ नि, बस्न पनि आनन्द छ। यता भित्र म्युजियम पनि छ भुन्टु, त गएस् जाने? म त गएको छैन, म पनि खै अब बुझौँ न भयो, म्युजियम नै जाऊँ न अन्त।
खै खुल्ला छ कि छैन?
ओइ सरी सरी,
जाऊँ न, आएको बेला।
ल जाऊँ न त। कस्तो दामी देखिन्छ नि। म्युजियम पनि जाने प्लान भयो, अब हेरौँ त्यहाँ सोधौँ के छ, खुल्ला छ कि नै। हामी चाहिँ यहाँ 200 रुपियाँको टिकट काटेर यता इन्ट्री भइसकेको छौँ म्युजियमभित्र, बसन्तपुरभित्रको म्युजियम। कस्तो दामी रहेछ यहाँभित्र नि मन्दिर। आया आया, भोक लाग्यो यार मलाई त। इन्ट्री गरिसकेको छौँ, अब भित्र जान्छौँ। इन्ट्री चाहिँ यता रहेछ, अब हामी यहाँबाट इन्ट्री गर्छौँ। यो चाहिँ नौतले दरबार रहेछ। अब हामी नौतले दरबारभित्र छिर्दैछौँ। My God, कस्तो राम्रो ठाउँ रहेछ कि। फर्स्ट फ्लोर हामी आयौँ, अब सेकेन्ड फ्लोर जाँदैछौँ। आया, सेकेन्ड फ्लोर पनि कस्तो दामी। आया आया, सानो बाटो जानुपर्ने रहेछ।
पुरै यो त ऊ मात्रै रहेछ, नौतले दरबार हामी माथि जाने मात्र रहेछ। पृथ्वीनारायण शाहको रहेछ। यहाँबाट हेर्नु यस्तो त वाउ, what a view, what a बाटो, कस्तो राम्रो देख्यो। थके चाहिँ लाग्यो क्या उकालो, कस्तो खतरा भर्याङ चढ्दैछौँ हामी। आया आया, हामी खोइ थर्ड फ्लोर होला, थर्ड फ्लोरबाट हेर्दैछौँ। कस्तो राम्रो देखिरहेको छ। Oh my god, what a view. स्या स्या भइरहेको छ यार म त। कस्तो राम्रो भ्यू, कहाँ माथिबाट देखेको जस्तै भइरहेछ। कस्तो राम्रो ठाउँ क्या भुन्टो, कस्तो दामी ठाउँ है, कस्तो राम्रो ठाउँ है। अनि 7वटा अरे, अहिले 5 भयो बल्ल। अँ ए अझ नौतले दरबार हो नि त, नौतले हो। हामी बल्ल 6मा पुग्यौँ। त्यहाँ माथिबाट हेर्दा चाहिँ खतरा मजा आउँछ होला क्या। यहाँ हामी चाहिँ छैटौँ तला, छैटौँ कि पाँचौँ तलाबाट हेर्दैछौँ। अब हेर्नै डर लाग्ने रहेछ हौ यहाँबाट त, कस्तो खतरा छ नि। कहाँ माथि देखिरहेको 7 सक्यो। फाइनल्ली हामी 7 फ्लोरमा आइपुग्यौँ। Oh my god, what a view. स्या स्या सासै फेर्न गाह्रो भयो। अब भ्यू हेर्नुपर्छ यहाँबाट। यहाँ मोबाइल खर्च जानु डर ल पखै। 7 फ्लोरबाट चाहिँ यस्तो देखिने रहेछ। ए अँ 7 होइन 9 फ्लोरबाट धरहरा क्या दामी देखेको यार।
खोइ ए हो भने।
कस्तो भयो, यहाँ खिच्नुपर्छ फोटो, खतरा फोटो खिच्नुपर्छ। हामी चाहिँ फर्स्ट टाइम आएको हो म्युजियम, हामी दुईजना। राम्रो देख्दो रहेछ। 9 तला माथिबाट देखेको काठमाडौँ यस्तो राम्रो देखेको यार। बसन्तपुर कस्तो दामी देखेको यार। तर फोन चाहिँ मलाई डर लाग्यो क्या यहाँ जोगाउने, कस्तो के भन्छ गयो त यार मेरो फोन। आमामा हावा चल्छ, कस्तो खतरा देखेको यहाँ, कस्तो राम्रो रहेछ। ए रेस्टुरेन्ट जानुपर्छ अहिले, हामी जाने हो यहीँतिर बस्नु पऱ्यो, हेर्नुपर्छ गएर सरेर जाँदैन।
बसन्तपुरको नौतले दरबारबाट हेर्दाखेरि चाहिँ काठमाडौँको भ्यू अनि यो मन्दिरहरू एकदमै राम्रो देखिने रहेछ दिउँसोमा चाहिँ। यहाँ चाहिँ यो म्युजियम यहाँ जान चाहिँ एकदमै बेस्ट हुने रहेछ। तपाईँहरू पनि यदि यतै नजिकै हुनुहुन्छ भने जानुहोला, घुम्नुहोला, इन्जोय गर्नुहोला, एकदमै राम्रो देखिने रहेछ भ्यूहरू चाहिँ माथिबाट हेर्दाखेरि।
वा यहाँ पो देखाएको छ बसन्तपुर नदेखेको राम्रो देखिरहेको छ यो।
क्यामेराले भन्दा पनि आँखाले हेर्दा चाहिँ, हामीले रियलमा हेर्दा चाहिँ एकदमै राम्रो देखेको थियो। यहाँ चाहिँ माथि बसिरहँ जस्तो, हावा पनि मजाले चलिरहेको थियो, माथि नै बसिरहँ जस्तो लाग्ने, यस्तो रमाइलो यस्तो राम्रो ठाउँ रहेछ नि। भ्यू पनि यस्तो राम्रो देखिने, मन्दिरहरू पनि सबै क्लियरली देख्दो रहेछ यहाँबाट चाहिँ। अनि काठमाडौँको भ्यू पनि एकदमै सफा, एकदमै क्लियर देखिरहेको थियो। यहीँ बसिरहन आनन्द लागिरहेको थियो।
7 फ्लोरबाट हेर्दा हामीले यो क्यामेरामा भन्दा पनि रियालिटीमा आँखाले हेर्दा चाहिँ एकदमै दामी देख्दो रहेछ कि। यस्तो दामी देखिन्छ नि यिनीहरू, my God, यस्तो खतरा देखिन्छ नि यो, कस्तै दामी देख्दो रहेछ के। यहाँबाट माथि तल हेर्दा चाहिँ मलाई चाहिँ त्यही मन पऱ्यो। ला टक्कै लुकिसकेछ यहाँ। अनि त्यसपछि यहाँबाट त्यहाँ हेर्दा पनि यस्तो दामी देखेको छ नि, भ्यू चाहिँ खतरा देख्ने रहेछ कि। अब चाहिँ हामीले सबै ठाउँबाट यहाँ कतिवटा दुई चारवटा ठाउँ रहेछ भ्यू हेर्नलाई, चारवटै ठाउँबाट हेरिसक्यौँ। अब चाहिँ हामी जाने। यहाँ आउन जति सजिलो छ नि माथि, रमाइलो जति भ्यू छ नि, झर्न त्यस्तै गाह्रो रहेछ कि। झर्न चाहिँ ओभरै मिस्टेक छ, डरै लाग्छ, अझ माथिको डर लाग्दो है यहाँभन्दा नि। हेर त जान्छ यार मान्छे। ए माथि फ्लोर चाहिँ सबै घुमेर आइसक्यौँ। अब चाहिँ हेर अर्को इन्ट्री गर्दैछ अर्को ठाउँमा। यस्तो गरेर अब यता कता अब चाहिँ हामी म्युजियम जाँदैछौँ, सङ्ग्रहालय जाने बाटो अरे, ग्यालरी
यहाँ त यस्तो पो रहेछ। ए ओइ यता पो रहेछ ल, कस्तो दामी के यहाँ त।
व्हाइट हाउस, व्हाइट के भनिरहेको छ नि त। 7 त 9 तला चढिसकेपछि चाहिँ हामी ग्यालरी आयौँ। ग्यालरी आइसकेपछि चाहिँ ग्यालरीमा चाहिँ नागको रहेछ, पोखरी रहेछ, त्यहाँभित्र चाहिँ जान नो इन्ट्री लेखेको रहेछ, त्यहाँ जानै मिलेन। त्यसपछि चाहिँ अब यो फ्लावरहरू यति नै होला। यहाँ चाहिँ के के होला, सङ्ग्रहालय जाने बाटो भनेर त्यहाँ पनि देखेँ। फेरि
कहाँ हो कहाँ त घुमेरै नसक्ने।
बाटो चाहिँ एकदमै कन्फ्युज, यति धेरै रहेछ अनि ठाउँ घुम्ने कति राम्रो फ्लावर, वा। अनि खै कहाँ कहाँ र कहाँ कहाँ जस्तो कन्फ्युजन रहेछ सुरुमा चाहिँ। हामी ग्यालरी चाहिँ गयौँ, ग्यालरी गएर यो पहिला राजाहरूको पालाको सबै फोटोहरू हेरेर आयौँ। ग्यालरीमा चाहिँ क्यामेरा लान नपाइने रहेछ। अब चाहिँ हामी म्युजियम जाँदैछौँ, म्युजियम जान्छौँ। यहाँ अब चाहिँ हामी घुम्यौँ, म्युजियम पनि पुरै गऱ्यौँ, यहाँ माथि सब घुमेर फर्केको। अब चाहिँ बसन्तपुर छोड्यौँ। अब हामी चाहिँ यहाँ चाहिँ घामले कस्तो भइसक्यो, त्यस्तो घाम छ नि। अब चाहिँ हामी खाजा खान जानु पर्यो। गफ गर्नु लाग्दै थिएँ अरे, बिचै कुरा रोक्थेँ मैले।
के भने?
हामी चाहिँ 99 सप पनि गयो, दुइटा गमला लिएर आएँ मैले। अब चाहिँ अति थकाइ लागिसक्यो, भोक पनि लाग्यो, निस्केको अब खाजा खानलाई।
अनि म चाहिँ जहिले पनि न्यु रोड आउँदाखेरि प्रायः जसो चाहिँ यो धरहराको मोमो चाहिँ खाएकै हुन्थेँ जहिले पनि। अनि म धेरै वर्षपछि, 1-2 वर्ष नै भइसकेको थियो नआएको, अनि 1-2 वर्षपछि आएको।
मर्छ होला हौ यहाँ चाहिँ।
अहिले चाहिँ यहाँको यति चेन्ज भइसकेछ नि, मोमो यति नमिठो बनाइसकेको रहेछ। हामी कहाँदेखि हामी यहीँ मोमो खाऊँ न त भनेर दुईजना मोमो खान भनेर आएको। अनि सुरुमा चाहिँ हामीले मोमो र चिसो मगायौँ, चिसो आयो, चिसो खायौँ। त्यसपछि चाहिँ अनि प्राइस चाहिँ उस्तै नै रहेछ, महँगो रहेछ, जम्मा 100, 130, 80 नै रहेछ।
जम्मा 80 त।
तर मोमो अनि गर्मी चाहिँ यति थियो यहाँ, गर्मी, अनि फ्यान पनि थिएन, फ्यान अब बत्ती थिएन कि किन फ्यान थिएन। अनि पसिना भई भई पनि हामी एकछिन वेट गऱ्यौँ। एकैछिन वेट गरिसकेपछि मोमो पनि आयो, 4-5 मिनटपछि छिटै आयो मोमो चाहिँ, धेरै वेट गर्नु परेन। अनि मोमो आइसकेपछि हामीले चाहिँ टोकन देखाउँदैछौँ मोमोको टोकन भनेर। अनि त्यसपछि मोमो त आयो, तर मोमो देखेर मलाई यस्तो अचम्म लाग्यो, अहिले त मेसिनबाट बन्ने रहेछ। अनि कस्तो कस्तो मोमोको त एउटा केही सेप नै थिएन, कस्तो नराम्रो लाग्यो मलाई। तर पनि यहाँ मोमोको झोल मन पर्थ्यो मलाई। मोमोको सेप चाहिँ नराम्रो भए पनि त मोमो त मिठै होला नि त, पहिलाकै टेस्ट होला भनेर मोमो खान थालेको। अनि मोमो त यस्तो नमिठो रहेछ नि, किमा पनि फ्रेस थिएन, मिठो थिएन। अनि बाहिरको बोक्रा नि यति बाक्लो थियो, भित्र त पाकेकै थिएन कि, त्यही माथि गर्मी यति हो नि, पसिना यस्तो आइरहेको थियो मलाई त। अनि मोमो पनि त्यस्तै नमिठो, अनि गर्मी पनि त्यस्तै, यस्तो बेकार आएछु जस्तो भयो हामीलाई चाहिँ एकदमै भयो। अनि त्यहाँ हुने हामी मात्रै होइन कि अरू पनि त्यस्तै भन्दै हुनुहुन्थ्यो कस्तो नमिठो भनेर। बिचरा अरू पनि पाँच छवटा पाँच छवटा मोमो छोडिरहनु भएको थियो। हामीले पनि यस्तो यस्तो यति बाक्लो थियो, अनि छोडिदियौँ हामीले पनि अलिअलि चाहिँ। अनि त्यसपछि फेरि यति हुँदा पनि मान्छे चाहिँ कति प्याक हो, बाहिर बसेर पनि खाने थियो कि मान्छे चाहिँ फेरि उस्तै पहिलाको जस्तै थियो मान्छेहरू चाहिँ। अनि स्टाफहरू पनि त्यस्तै रुड, मैले स्टाफलाई पनि भनेको थिएँ, स्टाफहरू पनि अब ए यस्तै हो मोमो यस्तै हो भन्नुभयो। अब के भन्नु मैले त, अनि अलिअलि भनेर आएँ। अनि हामी चाहिँ बाहिर निस्क्यौँ, एकदमै गर्मी भइसकेको थियो। अनि त्यसपछि चाहिँ म चाहिँ घर फर्केँ। अनि यहाँसम्म मेरो भिडियो हेरेर इन्जोय गर्नुभएकोमा thanks for watching.